दर्शकहरू नमस्कार। कार्यक्रम बिजटकमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हरेक साता यसै बेला प्रसारण हुने यस कार्यक्रममा हामी अर्थतन्त्रसँग सम्बन्धित व्यक्तिहरूसँगको विशिष्ट कुराकानी प्रस्तुत गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग नेपाल राष्ट्र बैंकका डेपुटी गर्भनर गोपाल प्रसाद काफ्ले हुनुहुन्छ। उहाँसँग हामीले नेपालको अर्थतन्त्र र वित्तीय क्षेत्रका बारेमा कुराकानी गर्नेछौँ। गोपाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद लोहनीजी।
जस्तो सुरुमा चाहिँ कुरा गरौँ, राष्ट्र बैंकले हरेक महिनामा आर्थिक सर्वेक्षण पनि सार्वजनिक गर्छ।
हजुर
सर, त्यहाँको वरिष्ठ अधिकारी भए नाताले कस्तो नेपालको अर्थतन्त्रको अवस्था अहिले समग्रमा हेर्दाखेरि?
हजुर मणिजी, अहिले नेपालको समष्टिगत आर्थिक व्यवस्था हेर्दा वास्तवमा धेरै निराशाजनक स्थिति छैन, सन्तोषजनकै स्थिति हो। तर पछिल्ला केही दिनहरूमा अलिकति हाम्रा परिसूचकहरू अलिकति खस्काउँदो स्थिति पनि छन्। केही क्षेत्रमा भने केही क्षेत्रहरूमा राम्रा स्थिति छ। खास गरेर आर्थिक वृद्धि दर, समष्टिगत आर्थिक वृद्धि दर हाम्रो लक्ष्य अनुरूप हुन्छ। त्यसपछि मुद्रास्फीतिमा पनि हामी सन्तोषजनक स्थिति छ, लक्ष्यभन्दा अझ भनौँ न एकछिन त्यो सीमा हामीले नाग्दैनौँ जस्तो देखिन्छ। सर्वसाधारणलाई खास गरेर मूल्य वृद्धिले असर गर्ने भएको हुनाले यो क्षेत्र पनि सन्तोषजनक हो। विशेष गरेर सरकारी क्षेत्रको पुँजीगत जुन खर्च हो त्यो खर्च हुन नसकेको कारणले गर्दा सरकारी ढुकुटीमा रकम रहेर बस्यो। यसले गर्दा के हो भने नेपाल राष्ट्र ब्याङ्कले आन्तरिक ऋण उठाउने जुन एउटा सधैँ कामहरू गरिराखेको छ सरकारको तर्फबाट, त्यो अहिले रोकिएको छ। त्यसले गर्दा के भने बजारमा भएको तरलतालाई हामीले खिच्न सकेका छैनौँ। ब्याङ्कहरूसँग रकमहरू रहेर बस्यो, त्यो लगानीमय वातावरण नभएको हुनाले धेरै लगानी गर्न पनि सकिराखेका छैनन्। त्यो एउटा चिन्ताको विषय भइराखेको छ हामीसँग।
सर, यहीँ अलिकति रोकेँ सरलाई। जस्तो नेपाल राष्ट्र बैंक केन्द्रीय बैंकको नाताले नेपाल राष्ट्र बैंकले नियमन गर्ने, सर्वेक्षण गर्ने, अनुगमन गर्ने मात्र हो कि अथवा आर्थिक उन्नतिका लागि, आर्थिक प्रगतिका लागि अथवा लगानी मैत्री वातावरणका लागि पनि काम गर्न सक्छ, के छ
हजुर हजुर हामी लोहनीजी, हामी खास गरेर सरकारको सल्लाहकार पनि हौँ। सरकारको विकास आयोजनाहरूमा, सरकारको परिलक्षित कल्पनाहरूमा, नीतिहरूमा हामीले नेपाल राष्ट्र ब्याङ्कले सल्लाह पनि दिने गर्छ। नेपाल राष्ट्रले ब्याङ्किङ क्षेत्रको मात्रै चासो हेर्ने होइन, समष्टिगत राष्ट्रिय अर्थतन्त्रमा यसको के असर छ भन्ने कुरो पनि राष्ट्र ब्याङ्कले हेर्छ र त्यही अनुरूप नेपाल सरकारलाई सरसल्लाह पनि दिने गरेको छ। यस कारणले गर्दा पुँजीगत खर्च वृद्धि गर्नु पर्यो सरकारी क्षेत्रबाट भन्ने राष्ट्र ब्याङ्कको चासो हो र सरकारलाई त्यो रूपको सुझाव पनि दिएका छौँ।
सुझाव र त्यसको लागि कुनै कार्यतालिका अथवा यस्तो गर्न सकिन्छ कार्ययोजना केही दिन सक्छौँ हामी?
त्यो विकासको लागि कार्यतालिका भनेको सरकारले गर्ने हो, यो वित्त क्षेत्रको स्थिति हो। हामीले मौद्रिक क्षेत्रको काम गर्ने हो। मौद्रिक क्षेत्रबाट वित्तीय क्षेत्रलाई कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने तर्फबाटको कार्यक्रमहरू नेपाल राष्ट्र ब्याङ्कको दायराभित्र पर्छ र सरकारलाई मौद्रिक क्षेत्रको दृष्टिकोणबाट कसरी सहयोग पुर्याउने भन्ने हाम्रो अभिप्राय हुन्छ सधैँ जहिले पनि।
पछिल्लो समयको यो सर्वेक्षणहरू हेरिरहँदा हामी के आशा गर्न सक्छौँ नेपालको अर्थतन्त्रसँग?
खास गरेर अघि मैले भनिसकेँ, विकास खास गरेर सकारात्मक छ, विकास वृद्धि दर र पुँजीगत खर्चको एउटा कारण हो। अहिले खासै मतलब कि अलिकति समस्यामा आएको त्यो खर्च बढाउनु पर्ने स्थिति छ। रेमिटान्स वृद्धि दर छ, तर विगत वर्षहरूमा भन्दा निकै नै रेमिटान्सको जुन प्रतिशत हो आउने रकम, भित्रिने रकम, त्यो घटेको छ। त्यो एउटा चिन्ताको विषय हो। र भुक्तान सन्तुलनको स्थिति हेर्नुभयो भने केही महिना अगाडि, झन्डै अघिल्लो महिना अगाडि अलिकति निराशाजनक स्थिति थियो र अहिले पछिल्लो समय आएर त्यो पनि सकारात्मक देखिएको छ। र मुख्य कुरो चिन्ताको विषय राष्ट्रिय अर्थतन्त्रमा भनेको हाम्रो व्यापारको जुन आयात र निर्यातको ग्याप हो अत्यन्त नाजुक भयो र त्यो पछिल्लो स्थितिमा त हामीले गरेको निर्यात भनेको आयातको 11.5, यो साह्रै निराशाजनक छ। र अहिले यसको शोधभर्ना भन्नुहोस् अथवा यो खर्च कसरी टार्ने भन्दा हाम्रो रेमिटान्स एउटा सबभन्दा उपलब्धि मात्रै भएको छ, तर यो दिगो पनि होइन। त्यसले गर्दा यो दिगो विकासको लागि
मैले सुन्न चाहेको, तपाईँबाट सुन्न चाहेको चाहिँ जस्तो व्यापार घाटा बढ्दो छ, हरेक समय हरेक दिन बढ्दै गइरहेको छ र हाम्रो अर्थतन्त्र धेरै हदसम्म रेमिट्यान्सकै आधारमा टिकिरहेको पनि छ र रेमिट्यान्सलाई हामी लङ लास्टिङ रूपमा लिन पनि सक्दैनौँ र अस्थायी हो र त्यसमा पनि पछिल्लो समय रेमिट्यान्समा पनि केही कमीहरू आउँदैछ।
हजुर राइट हो, सक्दैनौँ, त्यो अस्थायी हो, खस्किएको छ, खस्किएको छ।
यस्तो स्थितिमा अर्थतन्त्रलाई अलिकति उकास्नको लागि राष्ट्र बैंकले सरकारलाई दिन सक्ने सुझावहरू अथवा के दिइरहेको छ सुझाव?
धन्यवाद लोहनीजी। हामीले दुई तिनवटा सुझावहरू गर्नुपर्छ। खास गरेर मौद्रिक क्षेत्रको दृष्टिकोणबाट पनि सरकारलाई सहयोग पुर्याउनु पर्ने स्थिति देखिन्छ। राष्ट्र ब्याङ्कले कदम पनि चालिसकेको छ।
एउटा हो तपाईँको अहिले रेमिटान्सको आएको पैसा आएको छ भनेर हामी खुसी त नहौँला, तर त्यो असाध्यै क्षणिक हो। तपाईँले पनि अघि भनिसक्नुभयो, हामीले सबैले भनिराखेका छौँ। यसलाई खास गरेर अहिलेको युवा जुन श्रम हो त्यसलाई देशभित्र राख्नुपर्छ एउटा काम। त्यो भनेको अहिले हाम्रो ग्रामीण क्षेत्रमा कृषि जुन उपलब्धि छ, कृषिको रोजगार बढाउनुपर्छ, कृषि क्षेत्रमा पर्याप्त लगानीहरूको वातावरण सिर्जना गर्नुपर्छ। ब्याङ्किङ क्षेत्रको जुन एउटा रकम हो पुँजी, त्यो तपाईँको कृषि क्षेत्रतिर प्रभावित हुनुपर्छ। एउटा यो नेपाल राष्ट्र ब्याङ्कले यो निर्देशन पनि गरिसकेको छ ब्याङ्क वित्तीय संस्थाहरूलाई, कृषि क्षेत्रमा अब पर्याप्त रूपमा हामीले लगानी गर्नुपर्छ। त्यसले ग्रामीण क्षेत्रको युवा व्यवसायीहरूको चाहिँ रोजगारी पनि सिर्जना गर्छ, आम्दानी पनि वृद्धि हुन्छ। यो आम्दानी रोजगारी सिर्जना भयो भने उनीहरूको जीवनस्तर पनि बढ्छ। त्यो जीवनस्तर उकास्ने समय आयो भने उनीहरू बाहिर विदेशिनु पनि पर्दैन। यो एउटा उपलब्धिमूलक हुनसक्छ। तर त्यसको लागि त हामीले पर्याप्त किसिमले कर्जा प्रवाह गर्नुपर्छ ब्याङ्किङ क्षेत्रबाट। त्यो एउटा हामीले गर्न सक्ने कुरा हो नेपाल राष्ट्र ब्याङ्कबाट र त्यो रूपको हामीले पोलिसी निर्धारण गरेका छौँ। अर्को भनेको कृषि क्षेत्रभन्दा अगाडि पनि औद्योगिक क्षेत्रहरूको विकास पनि हुनुपर्छ। औद्योगिक क्षेत्रको ठुल्ठुला उद्योगहरूको विकासको लागि हामीले ऊर्जाको कुरो आउनुपर्छ र त्यसको लागि विद्युतमा लगानी गर्नुपर्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले विद्युतमा पनि लगानी गर्नुपर्छ भन्ने एउटा नीति लिएको छ। साथै हामीले के भने ग्रामीण क्षेत्रदेखि लिएर सहरी क्षेत्रदेखि लिएर सजिलो पनि हो यो पर्यटन क्षेत्रलाई हामीले जोड दिनुपर्ने आवश्यकता छ। यसरी कृषि, ऊर्जा र पर्यटन क्षेत्र हाम्रो लगानीको मुख्य आधारहरू भएका छन् र यसले के भने समष्टिगत देशको आर्थिक विकासमा पनि भोलिका दिनमा पनि टेवा पुर्याउँछ भनेर हामीले लक्ष्य लिएका छौँ र यसै अन्तर्गत रहेर हाम्रा कर्जा नीतिहरू परिलक्षित भएका छन्।
कर्जा नीतिहरू परिलक्षित त भएका छन् र मैले पछिल्लो समय यही कार्यक्रममा पनि धेरै बैङ्कका सिइओहरूसँग पटक पटक कुरा गरिरहँदा उहाँहरूको अनुभव के छ भने कृषि क्षेत्रमा हामी लगानी गर्न चाहिँ चाहन्छौँ तर कार्यक्रमै छैन, कोही पनि योजना लिएर आयोजना लिएर आउँदै आउँदैन, बैङ्कसम्म ऋण माग लिनै नआएपछि हामी कसरी बाँड्ने ऋण भन्ने कुराहरू पनि आइरहेछ।
ठिकै छ।
त्यसको लागि के हुनसक्छ विकल्प सर?
अब एउटा के भने धेरै वर्ष अगाडि, पहिले सुरुकै वर्षहरू अगाडि कृषि क्षेत्र एउटा प्राथमिकताको क्षेत्रमा परेको थियो। हुन त अहिले पनि हामीले प्राथमिकता क्षेत्र राखेका छौँ। केही विगत वर्षहरूमा अलिकति कृषि क्षेत्र टाढियो, सरकारको तर्फबाट पनि टाढियो, ब्याङ्किङ क्षेत्रमा राष्ट्र ब्याङ्कको तर्फबाट पनि टाढियो र यसमा असाध्यै न्यूनतम मात्रै ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा प्रवाह गरे र तर 2-3 वर्ष यतातिर आएर हाम्रो प्राथमिकताको क्षेत्र कृषि हो भन्ने कुरो हामीलाई महसुस भएर फेरि यसलाई जागरुक गराएका छौँ। हाम्रो नीति कृषि क्षेत्रमा कर्जा प्रवाह गर्नेतर्फ परिलक्षित भएको छ र यसमा दुई तिनवटा कुराहरू मैले देखेको छु। खास गरेर सपोर्टिङ सर्भिसहरू, कर्जा त एउटा आधार हो, एउटा इन्स्ट्रुमेन्ट्स मात्रै हो विकासको लागि अथवा परियोजना सञ्चालनको लागि, तर त्यसको लागि चाहिने सपोर्टिङ सर्भिसेसहरू इलाका इलाकामा भन्नुहोस् अथवा ग्रामीण क्षेत्रमा एक किसिमले जहाँ जहाँ परियोजनाहरू सञ्चालन भएका छन् त्यो क्षेत्रमा कृषिलाई चाहिने प्राविधिक सेवा सल्लाह त हुनु पर्यो, अनि कृषि क्षेत्रको बजारको विस्तार पनि हुनु पर्यो, कृषि सूचना पनि हुनु पर्यो, त्यो भयो भने मूल्यको सूचना हुनु पर्यो, मलबिउहरू हुनु पर्यो।
यो सबैले भन्नुहुन्छ सर, मैले हो
यो गर्नको लागि त नि सरकारी क्षेत्र र ब्याङ्किङ क्षेत्रको एउटा समन्वय हुनुपर्छ। समन्वय जबसम्म हुन सक्दैन।
त्यो वातावरण चाहिँ भएको छैन। जस्तो सरकारी मान्छेहरूसँग कुरा गर्दा, नेपाल सरकारका मान्छेहरूसँगै कुरा गर्दा पनि यही कुरा भन्नुहुन्छ र लगानी गर्न सक्ने ब्याङ्किङ क्षेत्रका मान्छेहरूसँग कुरा गर्दा पनि यही भन्नुहुन्छ र केही समाजका अगुवाहरूसँग कुरा गर्दा पनि यही भन्नुहुन्छ, तर भइरहेको छैन।
हजुर लोहनीजी, तर अहिले यता पछिल्लो वर्षतिर आएर यसमा धेरै कुराहरू उपलब्धिहरू भएका छन्। व्यक्तिगत क्षेत्र प्राथमिकताका क्षेत्रहरूबाट बजारको विकास भएको छ, दुग्धहरूमा हेर्नुहोस् डेरीहरूमा विकास भएको छ, पशुपालनहरूमा भएको छ, तरकारी खेतीहरूमा वृद्धि भएको छ, शीत भण्डारहरूमा वृद्धि भएको छ, मार्केटिङ एकछिनले सूचनाको प्रवाह गर्ने सम्बन्धमा वृद्धि भएको छ।
जस्तो भन्न सकिन्छ केही
हामीले आजको भोलि ड्रास्टिक चेन्ज त गर्न सक्दैनौँ, तर यसलाई त केही समय लाग्छ। तर म केमा आशावादी छु भने प्राइभेट सेक्टर र खास गरेर सरकारी क्षेत्रको समन्वय भयो भने र अझ त्यसमा हामी ब्याङ्किङ क्षेत्रबाट कर्जा प्रवाह सरलीकरणबाट गर्न सक्यौँ भने, हाम्रा नीति नियमहरूले त्यतातिर जागरुकता गरायो भने, त्यतातिर चाहिँ सकारात्मक प्रभाव पार्यो भने यो क्षेत्र क्रमिक रूपले विकास हुन्छ। म यसमा सकारात्मक छु, पोजिटिभ छु। र अहिले तपाईँले पनि सुन्नुभयो होला, हरेक दिन पत्र पत्रिकाहरूमा आइराखेका छन्, युवाहरू बाहिर विदेशीमा गएका युवाहरू नेपालमै बसेर कृषिमा नयाँ आयामहरू थपेको देखिन्छ, पशुपालनमा हात हालेको देखिन्छ, तरकारी खेतीमा हालेको देखिन्छ, विशेष किसिमको कृषि व्यवसायहरू सञ्चालन गरेको देखिन्छ। त्यसले गर्दा यो क्षेत्रहरू यो बनाउनु पर्यो।
यसलाई थप बढावा दिनलाई चाहिँ अब लगानीको वातावरण बढाउनु पर्यो।
लगानीको वातावरण मात्र होइन, यसलाई चाहिने सपोर्टिङ सर्भिसहरू, पूरक सेवा सल्लाह दिने, प्राविधिक सेवा सल्लाहका कुराहरूमा पनि उत्तिकै जोड दिन आवश्यकता छ। किनभने कर्जा व्यक्तिको इच्छा अनुरूप कर्जा पाएर मात्रै केही हुँदैन। ब्याङ्कले त कर्जा देला, तर त्यसलाई परियोजनालाई सफल बनाउने सम्बन्धमा त्यसको लागि पूर्वाधारहरू त तयार हुनु पर्यो। पूर्वाधार तयार गर्ने सम्बन्धमा ब्याङ्किङ क्षेत्र मात्रै होइन, प्राइभेट सेक्टर पनि उत्तिकै चनाखो हुनु पर्यो, सरकारी क्षेत्रले पनि सपोर्ट गरिदिनु पर्ने छ।
बाँकी दुईटा क्षेत्र पर्यटन र ऊर्जामा त लगानी भइरहेकै छ र तर पनि सर जस्तो नेपालमा जति पनि बैंकहरू छन् लगानीका लागि, जस्तो ती बैंकहरू एउटै बैंकले लगानी गर्न सक्ने अवस्था चाहिँ अझै पनि आएको छैन।
यो समन्वय हुनुपर्छ। हजुर हजुर, हजुर, त्यो स्वभावले हो। अब हाम्रो
त्यो किन हाम्रो बैंकको क्षमता कम भएर,
राय तपाईँले भन्नुभएको सत्य हो। हाम्रो ब्याङ्कहरू पहिला मैले अब अलिकति वित्तीय क्षेत्रको कुरो पनि यही कोट्याउन चाहन्छु। हामीले के गर्यौँ, पहिला लाइसेन्स बाँड्यौँ। सङ्ख्याको आधारमा हाम्रो ब्याङ्किङ क्षेत्रको विकास भनेको, वित्तीय क्षेत्रको सुविधा भनेको हामीले सङ्ख्या वृद्धि गरेर मात्रै हुने रहेछ भन्ने परिकल्पना भयो विगतका वर्षहरूमा। तर अहिले हामीलाई के भने सङ्ख्या वृद्धि गर्दैमा विकास हुँदो रहेछ वित्तीय क्षेत्रको भन्ने कुरो हामीलाई महसुस भयो। र हामीले के चाह्यौँ भने अब लाइसेन्स बाँडेर मात्रै हुँदो रहेछ, लाइसेन्सलाई एउटा नियमन बनाऊँ, नियमित गरौँ र खास गरेर नेटवर्कको विकास गर्नुपर्छ। थोरै संस्था भयो भने पनि नेटवर्क विकास भयो भने त्यो सञ्जाल हामीले विकास गर्न सक्यौँ भने देशका कुना काप्चामा त हामीले सेवा पुर्याउन सक्छौँ वित्तीय क्षेत्रको। यो अभिप्रायबाट अगाडि हामी बढिराखेका छौँ। अबको हाम्रो परिस्थिति भनेको ब्याङ्कहरू वित्तीय क्षेत्रबाट क्यापिटलको दृष्टिकोणले, पुँजीको दृष्टिकोणले मजबुत हुनुहोस् र सङ्ख्या एउटा सीमाबद्ध होस् र व्यवस्थापकीय र पुँजीको दृष्टिकोणले उनीहरू सक्षम होस्।
तर सङ्ख्या कम होस्,
सानोतिनो भूकम्प गएर पनि उनीहरू ढल्न नपरोस्, घटनाहरूले, सानोतिनो घटनाले पनि उनीहरूलाई चुनौतीको नगरोस् भन्ने।
त्यसैको लागि केन्द्रीय बैंकले मर्जरको नीति ल्यायो।
मर्जर एक्विजिसनको नीति त्यसैको लागि हो, ब्याङ्कहरू बलिया हुन् भनेर, पुँजी बलियो होस्, उनीहरू सक्षम।
कस्तो रह्यो सर नेपाल राष्ट्र बैंकको अनुभवमा मर्जर नीति ल्याइसकेपछि जुन किसिमले बैंकहरू मर्ज भए त्यसको अनुभव कस्तो रह्यो?
हजुर, नेपाल राष्ट्र ब्याङ्क यसमा सकारात्मक छ, तर केही सबै कुरोमा सकारात्मक भन्ने पनि होइन। धेरै पक्षहरू खास गरेर पुँजीको अनुशासनको सक्षमताको दृष्टिकोणले हेऱ्यो भने सुशासन र पुँजी भनौँ न, क्यापिटल बेस र म्यानेजमेन्ट बेस, यी दुईटा पक्षमा यसमा सकारात्मक स्थिति छ। हाम्रो अनुभवमा धेरै राम्रा पक्षहरू छन्, भएका छन्, विकास पनि भएको छ यिनीहरूको। ठुला ब्याङ्कहरू पनि हुन गए, तिन चारवटा संस्थाहरू हुँदा अलिकति बलियो, सानातिना दुर्घटनाबाट पनि उनीहरू बाँच्न सक्ने भए। तर सुरुका वर्षहरूमा के देखियो भने दुईटा तिनवटा चारवटा दैनो संस्थाहरू मर्जरमा आउँदा त्यो भित्रको व्यवस्थापन, कर्मचारीहरूको खास गरेर व्यवस्थापन र व्यवस्थापकीय सञ्चालकहरूको बिचको व्यवस्थापन, सिओहरूको व्यवस्थापनको बिचमा अलिकति उहाँहरूको मनमुटावहरू देखिने स्थिति आयो र त्यसले गर्दा 2-3 वर्ष 3-4 वर्ष नभइकन त्योलाई हामीले होइन व्यवस्थित गर्न सकिँदो रहेछ। त्यो अलिकति केही अप्ठ्याराहरू परिस्थिति ती हुन्, त्यो ठुलो कुरो होइन। तर हाम्रो ठुलो कुरो भनेको संस्था बलियो र व्यवस्थापकीय पक्ष बलियो र कर्मचारीहरूको मतलब जुन एउटा मिलनबिन्दु हो, कर्मचारीहरूलाई एउटा व्यवस्थापन गर्ने हो, त्यो एक आध वर्षमा हुँदो रहेछ भन्ने कुरा हामीले अहिले लेसन पढेका छौँ, लेसन त्यो प्राप्त भएको छ।
कुनै त्यस्तो अनुभव छ जस्तो कर्मचारीको कारण कर्मचारी पनि मिलेको देखियो बैंकहरूमा, मुख्य गरी त माथिल्लो तहकै कर्मचारी, विशेष गरी सिइओहरू अथवा त्यो सञ्चालकहरूको बिचमै अलिकति समस्या देखियो होइन सर?
होइन, त्यो उनीहरूलाई के रहेछ भने तपाईँको कोही अध्यक्ष भएको, कोही सञ्चालक भएको, कोही सिओ भएको छ नि दुई तिनवटा ब्याङ्कहरूमा, म सिओ नै हुन पाऊँ, म अध्यक्ष नै हुन पाऊँ, मर्जर भइसक्यो नि म हुँ भने दुईवटाको तिनवटाको बिचमा कम्पिटिसन प्रतिस्पर्धा हुने हो। त्यसले गर्दाखेरि एउटा समस्या ल्याउँदो रहेछ। त्यो समस्या पनि उहाँहरूको अब सुझबुझ वास्तवमा अब पुँजी भइएन भने त सानोतिनो भूकम्प गयो भने त हामी पल्टिन्छौँ, हामी धराशायी हुन्छौँ। त्यो अनुभव भइसकेपछि उहाँहरूले वास्तवमा के भने सकारात्मक सोच राख्नु भएको छ। त्यो मतलब जसको चाहिँ अहिले मर्जरमा अलिकति अप्ठ्यारो परेको छ, त्यो भनेको व्यवस्थापन बिचको जुन एउटा तारतम्य नमिलेरै हो। अरू पक्षबाट चाहिँ खासै मर्जरमा समस्या मैले देखेको छैन। यो एउटा सकारात्मक हामीले नेपाल राष्ट्र ब्याङ्कले चालेको कदम हो र भोलिको दिनमा तपाईँको सङ्ख्या घटाउने, राष्ट्र ब्याङ्कको निरीक्षण सुपरीक्षण गर्ने जुन क्यापासिटी हो नि, सङ्ख्या घटेपछि त्यो वृद्धि गर्ने, गुणात्मक रूपले हाम्रो सुपरीक्षण निरीक्षण हुनुपर्छ भन्ने कुरा अवधारणाबाट अगाडि बढ्ने हाम्रो उद्देश्य। सङ्ख्या सानो हुँदा त्यो हामीलाई सक्षमता पनि हुन्छ र तर के छ भने ग्रामीण क्षेत्र दूरदराजमा बसेको एकदमै दुर्गमका क्षेत्रहरूको, हिमाली क्षेत्रका चाहिँ अथवा सहरी क्षेत्र अथवा चाहिँ नजिकका क्षेत्र पनि, सुगम क्षेत्रहरूमा पनि एकदमै पहुँच नपुगेका विपन्न वर्गहरू भएकाहरूमा भने हामीको परिकल्पना नेटवर्कको विकास गर्नुपर्छ। संस्था थोरै भए पनि तिनका शाखा मतलब उपशाखाहरूको सञ्जाल हो नि, र त्यो शाखै नभए पनि तपाईँ मोबाइल ब्याङ्क हुनसक्छ, होइन इन्टरनेट ब्याङ्किङ हुनसक्छ, ब्रान्चलेस ब्याङ्किङ हुनसक्छ, विभिन्न किसिमको अझ एजेन्टको नियुक्ति हुनसक्छ। यी विभिन्न स्थितिबाट उहाँहरूले संरचनाबाट उहाँहरूले चाहिँ ग्रामीण क्षेत्रको जनतालाई पहुँच पुर्याउन पर्छ भन्ने हाम्रो परिकल्पना हो र त्यसको लागि सङ्ख्या धेरै वृद्धि नगरौँ, हाम्रो परिलक्ष्य सङ्ख्या भएका संस्थाहरूको सञ्जाल बढाउँ।
सबै जनताको पहुँचमा बैंकिङ सुविधा पुर्याउनु। नेपाली जनताहरूले बैंक अथवा वित्तीय संस्थामा राखेका रकमहरू कतिको सुरक्षित छन् अबका दिनमा?
हजुर, मैले भन्नै पर्छ, हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्क एकदमै चलाखो छ, यसमा एकदमै चनाखो भएर बसिराखेको छ र जनताले लगानी गरेको मात्र होइन, लगानी गरेको मान्छेले त नाफा पाउने हो, उसले खास गरेर प्रफिट पाउने हो। तर डिपोजिटरहरूको सुरक्षा त गर्नु नेपाल राष्ट्र बैंकको पनि कर्तव्य हो, हाम्रो कर्तव्य हो। हामीले एउटा ग्यारेन्टी के गर्नुपर्छ भने ब्याङ्कमा राखेको सम्पत्ति, ब्याङ्कमा राखेको निक्षेप तपाईँहरूको सुरक्षित छ भन्ने कुरो अवधारणा हामीले विकास गर्नै पर्छ।
त्यो विकास अलि भएको छैन होइन सर? अझै
त्यसको लागि केही घटना केही दुर्घटनाहरू भएका छन्, तर हामीले के भने एकातिर सर्वसाधारणलाई पनि सचेत गराएका छौँ, हामीले सूचना प्रवाहहरू गरिरहेका छौँ। अर्कोतर्फ के भने हामीले निक्षेप बिमा गर्ने परिपाटी गरिरहेका छौँ, सुरक्षण गर्ने परिपाटी गरिरहेका छौँ। एउटा निर्धारित ससाना, खास गरेर अहिले हामी सफल भएको ससाना किसिमको निक्षेपहरू 2 लाख 3 लाख 4 लाखसम्मको अहिलेको निक्षेपहरूको सुरक्षण गरिदिने, केही गरी ती साना संस्थाहरू घटनामा घट्यो भने पनि, दुर्घटना हुन गयो भने पनि निक्षेपहरू उनीहरूको चाहिँ फर्कन सकोस् भन्ने हाम्रो परिकल्पनाबाट।
मेरो टोलमा अथवा मेरो गाउँमा एउटा तामझामसित एउटा बैङ्क खुल्छ, एउटा शाखा खोल्छ बैङ्कले, एकदम प्रचार प्रसार गर्छ, एकदम राम्रो राम्रो बोर्ड आउँछ, घर घरमा पैसा हाल्नुहोस् राख्नुहोस् भन्ने आउँछ, पैसा राखिन्छ, अनि त्यसको 1-2 वर्षपछि पैसा पाउँदिनँ मैले भने अब त्यसमा के गर्ने, पैसा नराख्ने अथवा कसरी सचेत हुने एउटा आम मान्छे?
हजुर होइन, एउटा त हामीले ब्याङ्कको परिसूचकहरू व्यवस्थापकीय पक्ष के छ भने अलिकति सचेत हुनु पर्यो।
अहिलेसम्म हामीका त्यस्तो परिपाटी त छैन होला सर, जस्तो एउटा सामान्य मान्छे दिनभरि ट्याक्सी चलाउने मान्छे अथवा दिनभरि तरकारी बेच्ने मान्छेले ब्याङ्कमा पैसा राख्दा त्यसको सूचक हेरेर राख्न जान्छ कि ब्याङ्कको नाम सुने आधारमा अथवा के आधारमा जाने सर?
अहिले ग्रामीण क्षेत्रमा होइन, ग्रामीण ठिक छ होइन, दुईवटा कुराहरू एकदमै सरल तरिकाले हेर्दा जुन जुन कमजोर संस्था छन् तिनले ब्याजदर एकदम आकाशिन्छ उनीहरूको। एउटा है, मैले जहिले पनि भन्ने गरेको छु, ब्याजदरको लोभमा मात्रै ब्याजदर बढी दियो भनेर कुनै पनि संस्थाको पछि नलाग्नुहोस्। जुन जुन संस्थाले मजबुत छ, व्यवस्थापकीय दृष्टिकोणले पुँजीको दृष्टिकोणले मजबुत छ, त्यो संस्थाले ब्याजदर त थोरै दिन्छ, किनकि त्यहाँ त प्रतिस्पर्धा हुन्छ, मान्छेहरू आउँछन्। अनि कमजोर संस्थाहरूले लोभ्याउनको लागि बढी ब्याजदर दिने हो, यो एउटा होइन। त्यसले गर्दा ब्याजदरको पछि पनि नलगाउँ, संस्थालाई पनि हामीले हेर्नु पर्यो एउटा कुरा, किनकि पुँजी त गुमाउनु भएन नि, प्रिन्सिपल गुम्नु भएन एउटा कुरा। अर्को कुरो भने ससाना व्यक्तिहरूको हितको लागि त मैले अघि पनि भने हामीले निक्षेपको सुरक्षण गरेका छौँ। 2 लाख रुपियाँ 3 लाख रुपियाँसम्म उनीहरूले फिर्ती पाउँछन् है, त्यो अहिलेको अवस्थामा पनि पाउँछन्।
अहिलेको अवस्थामा पनि पाउँछ,
कुनै पनि डिपोजिटकर्ताले जो कर्जा सुरक्षा निगमसँग अथवा डिपोजिट निक्षेप तथा कर्जा सुरक्षा निगमसँग उनीहरूको कन्ट्याक्ट भएको हुन्छ ब्याङ्कहरूको, त्यो संस्थामा भएको कमजोरीको कारणले निक्षेपकर्ताहरूको रकम असुरक्षित हुँदैन, उनीहरू ग्यारेन्टेड छन्, सुरक्षित।
असुरक्षित हुँदैन।
अब हाम्रो लक्ष्य भनेको के हो भने यो संस्थाको पुँजी वृद्धि गर्नु पर्यो, क्यापेसिटी बिल्डअप गर्नु पर्यो र अझै ठुल्ठुला रकमहरू पनि सुरक्षित गर्नुपर्छ भन्ने हाम्रो मनसाय हो। त्यसको लागि पुँजी वृद्धि गर्नेतर्फ सरकार परिलक्षित छ।
पछिल्लो समय यो वित्तीय अपराध पनि बढिरहेछ, त्यसको लागि चाहिँ कम गर्नलाई चाहिँ नियमनकारी निकाय भएको नाताले के गर्न सकिन्छ राष्ट्र ब्याङ्कबाट?
हजुर, अब लोहनीजी के रहेछ भने जब जब यो सूचना भनौँ अथवा आइटीको विकास हुँदै गयो, धेरै किसिमका ब्याङ्किङ सुविधाहरू पनि वृद्धि हुँदै गए। इन्टरनेट ब्याङ्किङ लिएर अघि ब्रान्चलेस ब्याङ्किङ कुरा गरेँ, मोबाइल ब्याङ्किङ भयो, एटिएमका विकासहरू भए होइन, धेरै कुराहरूको विकास हुँदै जाँदा जहाँ जहाँ सुविधा बढ्दै जाँदो रहेछ त्यहाँ त्यहाँ रिस्क पनि वृद्धि हुँदै जान्छ। त्यसको लागि हामीले त्यो रिस्कलाई कति मिनिमाइज गर्न सकिन्छ भन्नेतिर हामी अग्रसर हुनु आवश्यक छ। त्यसको लागि हामी सचेत हुनुपर्छ। यसको लागि एउटा चाहिँ वित्तीय साक्षरताको कुरो पनि गर्नुपर्छ, जनतालाई सूचित हुनुपर्छ।
सर यहाँनिर अलिकति सोध्छु म, जस्तो बाहिरबाट हुने वित्तीय अपराध छ, जस्तो त्यसलाई त सुरक्षै चाहियो अथवा सचेतता नै चाहियो, जस्तो कोही मान्छेले ह्याक गर्छ अथवा एटिएम केही गर्छ होइन, तर ब्याङ्कभित्रैबाट ब्याङ्ककै कर्मचारीबाट जुन किसिमको अपराध भइरहेछ होइन, त्यसलाई चाहिँ के गर्न सक्छ राष्ट्र ब्याङ्कले?
अर्को कुरो त्यसको लागि हामीले एउटा त नियमन र सुप्रेक्षणका कुराहरू छन्, सुप्रेक्षणलाई एकदम एक्टिभेट गर्ने हो, एकदम अग्रसरतामा लैजानुपर्छ, सूक्ष्म रूपमा सुरक्षण गर्नुपर्छ, भित्री गहिराइसँग पर्नुपर्छ। तर त्योभन्दा पनि त्यो रिस्कलाई मिनिमाइज गर्ने आफ्नो ब्याङ्कले आन्तरिक सुपरीक्षण प्रणालीलाई विकास गर्नुपर्छ। जबसम्म आन्तरिक सुपरीक्षण विकास उहाँहरूले गर्नुहुन्न तबसम्म यो क्षेत्र अप्ठ्यारै पर्छ। उहाँहरूको जति जति आन्तरिक सुपरीक्षण प्रणाली मजबुत भयो त्यो रिस्क कम हुँदै जान्छ। त्यसले गर्दा नियमित रूपमा उहाँहरूले सुपरीक्षण गर्ने कार्यहरू, इन्टरनल कन्ट्रोलको कुराहरू, एक आपसको बिचमा चेन इफेक्ट भन्छौँ एक किसिमले, अनि कर्मचारीहरू पनि निरन्तर एउटा पर्मानेन्ट नगराएर तपाईँको त्यो कर्मचारीलाई साटफेर गर्ने किसिमको प्रयासहरू, ताकि एक कर्मचारीले अर्कोको बिचमा चाहिँ भनौँ न एक किसिमले उसको चाहिँ मनस्थिति बुझ्न सकोस्, चेक एन्ड ब्यालेन्सको स्थिति आउन सक्छ। त्यसले गर्दा इन्टरनल कन्ट्रोल नै हो यो। ब्याङ्कहरू आफै सचेत हुनुपर्छ। इन्टरनल कन्ट्रोलको विकास गर्न सक्षमता भयो भने, विकास गर्न सक्यो भने यो धेरै हदसम्म निरूपण हुनसक्छ। तर म यो भने 100% निरूपण हुन्छ भने किन यो त मान्छेको उमा भर पर्ने हो। कुनै गलत मान्छेले प्रवेश गर्यो भने त कुनै एउटा लिडरै तपाईँको गल्ती गरिदियो, ब्याङ्कको उच्च व्यवस्थापनले गल्ती गर्यो भने त केही होइन नि। ब्याङ्क भनेको त विश्वास हो, ट्रस्ट हो। ट्रस्टमा भन्दा एउटा आधारको मानिस पनि सचेत हुनु पर्यो, मानिसको एउटा स्थितिमा भर पर्छ यसले गर्दा।
मानिस पनि सचेत हुनु पर्यो, मानिस पनि असल हुनु पर्यो।
त्यसले गर्दा उसलाई पनि हामीले असल व्यक्तित्व निर्माण गर्ने किसिमको परम्परा सिर्जना गर्नुपर्छ।
हजुर, अलिकति अब हामी कार्यक्रममा अन्तिम अन्तिममा नै आइपुगेका छौँ। यो सुनको लफडा अलिक बढी नै छ नेपालमा, यो के हो यो खास सुनको लफडा?
हजुर, यो मैले के भइराखेको छ भने खास गरेर सुनको आयातमा बजारमा सुनको अलि समस्याहरू आयो। त्यसले गर्दा नेपाल राष्ट्र ब्याङ्कले यसलाई व्यवस्थित गर्ने परम्परा पनि सुरु गर्यो। नेपाल राष्ट्र ब्याङ्क आफैले पनि आफूसँग भएको सुन पनि कुनै समयमा बिक्री गरियो बजारको स्थितिलाई हेरेर। पछि हामीले ब्याङ्कहरूलाई व्यवस्थित गऱ्यौँ। ब्याङ्कहरूलाई के भन्यौँ भने तपाईँहरूले निर्धारित सीमाभित्र रहेर सुन इम्पोर्ट गर्नुहोस् र हाम्रा व्यवसाय सुन चाँदी व्यवसायी साथीहरूलाई तपाईँहरूले वितरण गर्नुहोस्। यसलाई एउटा सिस्टमेटाइज गरौँ, यसलाई एउटा चाहिँ हामीले अनुशासित गरौँ भन्ने अभिप्रायबाट नेपाल राष्ट्रले ब्याङ्कहरूलाई पनि निर्धारित सीमासम्म वाणिज्य मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको एउटा समन्वयमा हामीले त्यो परम्परा सुरु गऱ्यौँ। र केही सुन चाँदी व्यवसायका साथीहरूले के भन्नुभयो भने हामीलाई यो सुन हामीले दिएका सीमाहरू अपर्याप्त भइराखेको छ, यसलाई बढोत्तरी गर्नुपर्छ भनेर उहाँहरूले माग्नु पनि भयो। हामीले त्यसलाई बेला बेलामा सुधार पनि गरिराख्यौँ, सङ्ख्या पनि बढायौँ, त्यसको परिणाम पनि। तर पछिल्ला दिनहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश भन्नुहोस्, इन्टरनेसनल मार्केट र नेपाली बजार अथवा भारतीय बजार, यी कारणले गर्दा सुन हाम्रो मूल्य र बाहिरबाट आउने मूल्यमा अलिकति व्यापक अन्तरहरू भयो है।
ठुलै अन्तर भयो।
अन्तर भएको कारणले हाम्रो मानसिकता के हो भने हामीले ब्याङ्किङ क्षेत्रबाट आएको सुन खरिद नगर्ने र बाहिरबाट ल्याउने।
यो कसले, व्यवसायीले, सुन व्यवसायीले नै
अब यो मैले ठ्याक्कै यो कसले गर्यो भनेर भन्न पनि मिल्दैन र भन्न पनि मलाई धेरै थाहा पनि हुँदैन, म त्यो पक्षको मान्छे पनि होइन है, म प्रशासनिक मान्छे पनि होइन। तर बजारमा अहिले के हल्ला सुनियो भने बाहिरबाट सुनहरू आएका छन्, ब्याङ्किङ च्यानलबाट सुनहरू बिक्री भएका छन्।
अलिकति बैङ्कले कोटा अलिकति नबढाएर पो यस्तो भयो कि
होइन, ब्याङ्कमा अहिले धन्नै 375 किलो है, 300 भन्दा बढी किलो सुन रहिरहेको छ। त्यो सुन बिक्री भएको छैन होइन भने बाहिर चाहिँ सुन अहिले तपाईँले फालाफाल पाउनुहुन्छ, जति पनि पाउनुहुन्छ, जति पनि किन्न पाइएको छ। कुनै व्यापारी, कुनै सुन चाँदी व्यवसायी साथीहरूले हामीलाई सुन अभाव भयो भन्नुभएको छैन। त्यहाँ तपाईँ जाँदा जति पनि किन्न पाउनुहुन्छ, तर ब्याङ्कको सुन तपाईँको चाहिँ बिक्री भएको छैन। यो भयो कि नि अब यहाँ तपाईँको त्यहाँ तस्कर बढ्यो।
तस्कर बढ्यो भन्न सकिन्छ खुलेआम।
अब मैले सिधै त्यसरी त्यो भाषा म प्रयोग गर्दिनँ, तर यो आधार छ। त्यसले गर्दा यसलाई कन्ट्रोल गर्ने उपायहरूमध्ये हामीले धेरै कुराहरूबाट विचार गर्नुपर्छ र खास गरेर यसमा प्रशासनिक उपाय नै हो, यसलाई अलिकति नियन्त्रण गर्नुपर्छ। प्रशासन अलिकति एक्टिभ भयो भने हाम्रा भन्सार हाम्रा व्यवसायी पनि अनुशासित हुनु पर्यो।
प्रशासन एक्टिभ हुनु पर्यो र व्यवसायी सचेत हुनु पर्यो, व्यवसायी अलिकति अनुशासित हुनु पर्यो। सचेत त उनीहरू देखिए, आर्थिक रूपमा त सचेत देखिए, उनीहरू सस्तोमा किन्न गए,
उहाँले आफ्नो धर्म निर्वाह, आफ्नो धर्म त निभाउनु पर्यो नि।
अनुशासित भएन।
व्यवसायीले एउटा सिस्टमभित्र बसेर गरिदियो भने त यो समस्याको त जड हुँदैन। तर हाम्रो के भने अब कुनै पनि व्यापारीले त नाफा त खोजिहाल्छ नि, त्यो विभिन्न तरिकाले नाफा खोज्छ, इलिगल तरिकाको नाफा खोज्नु भएन भन्ने हाम्रो मनसाय हो। उहाँहरू ब्याङ्कमा गइदिनुपर्छ र हामीले पनि यो ब्याङ्कको सुन कसरी बिक्री गर्न सकिन्छ भन्ने कुराले अब अलिकति यो भित्र
रेट बढी भएको रहेछ, अब रेटलाई कम गर्न सक्ने अवस्थाहरू छ कि छैन राष्ट्र ब्याङ्कसँग?
होइन रेटलाई भन्दा पनि अब कस्तो भने भन्सार नतिरेर ल्याउँदा र भन्सार तिरेर लिगलाइज सिस्टमबाट ल्याउँदा त फरक पर्छ नि। त्यो इलिगल तरिकाबाट व्यापार त हुनु भएन नि। हामीले सिस्टमबाट हुने व्यापारलाई इलिगल तरिकाको कम्पिटिसन गर्न भएन, त्यसलाई त प्रशासनिक माध्यमबाट कन्ट्रोल गर्ने हो। सरकारको राजस्व चुहाएर भन्सारमा चाहिँ तपाईँको छलेर ल्याउने सुन र ब्याङ्कले ल्याउने नियमसङ्गत रूपले ल्याउने सुनको बिचको अन्तर त प्राइस त पर्छ। त्यसले गर्दा हाम्रो आशय भनेको त त्यो इलिगल तरिकाबाट आउने भन्सार छलेर ल्याउने सुनहरूको कन्ट्रोल हो नि।
मलाई अन्तिममा एउटा कुरा बताइदिनु, जस्तो राष्ट्र ब्याङ्कले पछिल्लो समय वित्तीय क्षेत्रका लागि के कस्ता ऐनहरूको मस्यौदा गरिरहेको छ, के छ त्यस्तो?
हामीले खास गरेर अहिले आएर हाम्रो ब्याङ्किङ व्यवसायहरू परिवर्तन भइराखेको छ समयको कारणले गर्दा र समय सापेक्ष ऐनहरू बनाउनुपर्छ भन्ने हामीले दृष्टिकोण पनि राखेका छौँ। त्यसले गर्दा अहिलेको परिवेशलाई मध्यनजर राखेर खास गरेर नेपाल राष्ट्र ब्याङ्कमा ऐनमा केही सुधार गर्नुपर्छ। त्यो सुधारभित्र हामीले अहिले समस्यामा भएका ब्याङ्कहरूलाई पनि छिटो छरितो तर्फबाट त्यसको समस्या समाधान गर्ने, रिजोल्युसन गर्ने एउटा मेकानिजम डेभलप गर्नुपर्छ भनेर यो लगायत अरू पनि ऐन विगत अहिलेको ऐनमा भएका केही कमी कमजोरीलाई सुधार्नुपर्छ भनेर त्यो एउटा ऐन ल्याइराखेका छौँ। त्यसपछि अहिले बाफिया बैंक तथा वित्तीय संस्था सम्बन्धी नियमित गर्ने ऐनको तर्जुमा पनि भएर हामीले पठाइसकेका छौँ। अरू ऐनहरू विदेशी विनिमय ऐनको लागि पनि परिमार्जन गर्ने पक्षमा छौँ र त्यसपछि यहाँनिर बैंकिङ कसुर ऐनहरूको पनि परिमार्जन गरेर हामीले पठाइसकेका छौँ। यी खास गरेर तीन चारवटा ऐनहरू अहिले यो ऐन त नेपाल राष्ट्र ब्याङ्कले पठाइसकेको छ, धेरै ऐनहरू पठाइसक्यो, अर्थ मन्त्रालयमा पठाइसकेको छ र त्यहाँबाटको त्यसपछिको प्रोसेस उहाँहरूको हो।
यो कहिलेसम्म आउँछन् सर यिनीहरू?
नेपाल राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयमा पठाउने जिम्मेवारी हो, त्यो भूमिका निर्वाह गरेको छ।
हजुर हुन्छ सर, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, मेरो केही भावनाहरू अभिव्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका डेपुटी गर्भनर गोपाल प्रसाद काफ्ले। उहाँसँग हामीले राष्ट्र बैंकले कसरी हेरिरहेको छ नेपालको अर्थतन्त्रलाई र नेपालको बैंक तथा वित्तीय क्षेत्रको अवस्था कस्तो छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। आजको बिजटक यति नै। नमस्कार।